राँगामा नमिसाउने भनेर बाँगा हेर्छु गाँठे तालिमको भनेर त यस्तै दाम क्या टिपेको छ र काम छ।
जग चाहिँ अर्को।
थाला गरौँ न भाइ, छैन भने।
पर्दैन
हजुर।
हाम्रो राईको चाहिँ राँगा मरेको ल्याउनुपर्छ।
यहाँ पर रिप चाहियो अरे जा छोरी भनेर। ढुङ्गो जाठो त फेरि बारको त छैन पो होला कि।
बाह्र भोलि पुरा
ल्याएर रक्सी खुवाएर पठाइदिएको। अनि आमाले पठाएको अरे टेम्के जा भनेको, अनि टेम्के नै पुगेको छैन भन्छ।
म चाहिँ खुसी लाग्यो मलाई। बेलुका नभए काटेर सरसाथीले ठोक्छ हामीलाई।
हुँदैन, म माथि टेम्के नगई हुँदैन भनेर जाँदैछु। गएको कहाँ निकै जबरजस्ती गरिगयो। आमाले टेम्के जा भनेको म टेम्के पुगेको छुइनँ अनिखेर कहाँ भनेर भन्छ नि यता आइज भनेर। अलिकति खुसी के हो न त, आमाले टेम्के जा भनेको टेम्के पुगेको छुइनँ भन्छ। अब यिनीहरू त्यत्रो उही झरिसकेपछि नि त्यसलाई
एक्लै एक सेर बोकिराखेको रहेछ गोजीमा।
आफै।
यो डोका म लान्छु बाङ्गा, म लान्छु।
किन हल्लाइरहेको भरे लगे पो केही अहिले त सुइको दिएर हुन्छ।
लान्छु है बाङ्गा म।
ल।
बुन्नु जान्दिनँ कि।
त्यस्तै छ, बुन्नु जान्दैनौ न? मसित
फेरि डोका दाम चाहिँ फेरि महँगो छ नि भाइ, सक्छौ आँट्नु?
जे पल्लो पनि तासौँ न, दाउरा फाडिन्छ।
दुईवटा हात्ती अरे सुँडा अरे दुईवटा।
तपाईँ पनि किन लागिसक्यो?
लागेको छैन है। तपाईँ होइन, तपाईँलाई चाहिँ म चाहिँ पुऱ्याउने आउने मात्रै हो।
होइन, बरु एक्लै जानुहुन्छ, यहाँबाट छिटो मूलबाटै बाटो जानु।
होइन।
सोध्यो होइन, भुट्टो सोध्नु नि, घिम्रे बाबा सोध्नु नि। काट्नु आउनु नि।
बाजे लाग्नुभएको बाजे?
ठोकियो त। चुलेसी छैन होला है। हाम्रो कुनै उता हुन्छ त।
म
जमाना छैन।
बेडी त
यस्तो बनाएर अफ्रिकन कटको खुवाइ पो खतरा लाग्यो म त।
हो।
यसो हेरौँ कि उनको खानपिन त्यही, सिकार त्यही, सबै खाजा भातै त्यही हो ल।
अफ्रिकन
हो। खासै लागु गौदाईको तपाईँसँग छ अरे। नि साह्रो न साह्रो जस्तो हुन्छ त।
भर्खर त सल्किँदैछ।
के मजा दिएको हौ गाँठी यो त फाल्नु पऱ्यो नि गाँठी त।
पोलेको भनेको रक्सी सकियो नि के गर्ने होला?
रक्सी तल छ न।
अब त्यो जिप्रो पोलुवा सबै खानुपर्छ नि त यहाँ हामी यता काम गर्नेहरू।
रक्सी पठाइदिउँ त म।
अनि रक्सीसँग त्यो सबैले खाने हो क्या। अब एक एक पिसै परोस् होइन सबै।
आन्द्रा धोइसक्नु आँटेको छ, हेर्दै आउँदैछु।
मा पुऱ्याएर आज
आज हिमाल पनि सक्ने अरे।
अनि नभएर लगेको त नि।
मैले पनि त्यो
त्यो गुम्बे कटको आवाज तर निकै साह्रो बोल्ने केटो कम्प्लेन आएको।
भएछ।
लगाइदिउँ, लगाइदिउँ, बिस्तारै उफ्रिन्छ है। छोड्नु है। अहिले होस् न भरे।
यो त पहिल्यै लाउने, मेथी पछाडि लाउने।
बेसार चाहिँ आएन नि।
बेसार आएन, सुँगुरको मासु जस्तो बेसार।
पहिले नै ठिक गरिहाल्ने गरेको हुँदो रहेछ।
लाम लाम।
पानी ओइरेला जस्तो भयो त, ओडा पनि ल्याइएन।
पानी आयो भने त यो उचालेर भित्र राखिराख्नु।
भोलि।
कसको यो कुकुर? र डिजल पेट्रोलै छोयो गनाएर।
अहिलेको चाहिँ आजको समयमा चाहिँ हेर्दाखेरि 3 बजिरहेको छ। 3 बजेको छ हौ दाजु।
जाइहाल्छ कि भात उम्लिने गरेको छप्पै बसिहाल्छ, हिँडी त गयो।
रक्सी खान थाले सबैजना डन खानुहुँदो रहेछ नि कहिलेकाहीँ। बाउ
पारस।
खानुहुन्न नि प्रायः जस्तो, तर यो
भान्सेले झन् भान्सेले नै हात लगाएपछि त अरूले पनि
एउटा बुढोकै गइयो क्या र एकताल साङ्गे बुढोको हो कि।
त उस्तै हो नि त।
टाँसिएको।
अब यो
हुने होला नि। के गर्नु चाहिँ हुँदैन, त्यसरी पाक्दैन हौ, त्यसरी पाक्दैन।
म त नभए पाल पो लिनु।
ठिकै छ,
लाने कि यहाँ कोठामा राखिदिउँ दाजु।
अवस्था अनुसार हुन्छ नि।
काट्नै पर्यो।
म यहाँ फिट गरिदिन्छु। वराबाट भेगिदिँदो रहेछ अनि अलिकति सानो यो दुलोबाट छिर्ने हो त मेरो ढाडमा भ्वाप्प नि ठाडो हुने गरी। ओए भैँसी हुने रहेछु त होइन म। धेरै छिर्दैछ त्यो त लम्बो छिरिहाल्छ।
के साह्रो अग्लो हौ। बाँस त काट्यो अनि यस्तो रहेछ। थाहा छैन। के घुम्छ हेर्नु त। पर्छ बाँस त काटेको।
माथि माथिको ल्याउँ। हो त, माथिको चाहिँ अलिकति हाल।
उफ्रिन्छ भन्छ त्यो, अरे सानो सानो पारे।
मुनिको त किन फल्काउने पहिला, त्यसपछि रन्केपछि गाँठो भिजेको पनि भइहाल्छ।
डढ्दैछ अब, डढ्दैछ।
बनाएको यसमा बनाउनु भइसकेपछि, निर्णय भइसकेपछि यसै हो।
कसले काट्यो?
के गरेको? कसले धेर गाड्ने भन्ने हो?
डढ होइन त?
डढ्दैन, अब सकेको पाएको।
पाकेर खाइदियो। वाटर सलल हुन आँट्यो है। हामी यसो गरौँ न, यतै बसौँ ल। सबैजना आउनु है। यतै बसौँ ल। यहाँ मान्छे, ए, यो ङापा तपाईँहरूकै पो
के हुन्छ त
जिम्मामा यो आएको हुनाले यो चाहिँ अब हामीले फुटाइदियौँ भने फेरि।
गाँठे रुमी है, अब मासु खाने मान्छे।
ठिक छ, त्यति दुई चार दिन केही फरक पर्दैन।
यता पो खल्लो भयो त गाँठे, यता बिजोग भयो नि।
मैले बोलाएको भए भुटान अब। भेना गाई भैँसीहरू होला।
ए नानी, अरू आउँदैन परबाट कोही पनि? नभए त छिन्छ है गाँठ।
उहाँ परको टोली ल्याइदिनु नि।
उतातिर उहाँले खानु न।
उहाँको राँगा नचल्ने।
को हो?
काटेर मारि।
कसको बाख्रा हो त्यो?
तपाईँको कोही छैन परिवार, त्यसलाई पो परिवार हुन्छ। तपाईँको बाउ भाइ त परिवार हुन्छ।
भनेपछि यहाँ पनि एउटा कुहिएको चितार चाहिँ यहाँ पनि आइपुगेको रहेछ, दुईटा।
भएको जति जम्मै छ।
हाम्रो चाहिँ परिवारै छ भन्नु मिल्छ।
होइन, बाउ गइसके।
बुढी म छ।
को बोलो?
ओ टोली थप्न आउनु त।
इङ्ग्लिस बोल्न लाउनुपर्छ हौ।
अरू कतै
लिएर आउनुहुन्छ?
ल्याउ न हामी खाइहाल्छौँ।
के अब यो दुईजनालाई
बस्नु न बस्नु, बस्नु न बसेर खानु, अप्ठ्यारो भए पनि ड्याममा बसेर खाने आनन्दले।
बल्ल भैँसी मोटाउँछ होइन, ड्याममा बस्नु पाएपछि
तर यो खुकुरी ड्रम खानलाई बोल्दैन चाहिँ नआउने रहेछ त्यहाँ।
गर्दा लाग्दैन कि खुकुरी भने खुकुरी नै।
खुकुरी होइन खुकुरी।
12 गतेदेखि 11 गतेमा हो।
कर्दा भन्ने आइरहेको थियो, कर्दा पो त हरायो आजभोलि।
मोडा पनि काट्छ, चोया पनि काट्छ, मासु पनि काट्छ। खुकुरी त काट्दा त उही चोया काट्छ, खुट्टा त सिङ्गा आउँछ नि।
के कर त कराएको छु, खाऊ न खाऊ, तोडौँ न।
राख्नु भयो।
यो अगाडिको ढोकाहरू तानिदिइराख्नु पर्छ, कुकुर त
तानेको।
यहीँ छ
मान्छे छौ के यता फेरि छौ?
भित्र।
सुक्रे छौ, सुक्रे
भित्र किन आएको त मान्छे?
ढोका बन्द गरेर यता होइ भनेको उसलाई छोडिराखेको मैले।
एकदम उर्दी छ मेरो, सब आऊ भनेको छु नि, खाऊ।
हो।
नखाऊ। राँगा पनि अझै एलर्जी पनि छ पो त, मलाई त ठिकै हो।
एक रात त रातैभरि नै गाँठे त म पनि दुई
को ए सुक्रे सोल्टी र यो भान्जा
यता बस है, यता हल्ला नगरी यता बस है, मासु खाउँ है त।
रक्सी खाम उस्ते दाइ, रक्सी खाम।
नमस्ते।
नमस्ते।
नमस्कार गरौँ भने त एकदम राम्रो भयो त।
खै रक्सी कहाँ छ नि?
खै
ल रक्सी कहाँ ओ?
कान्छा
सन्मति बल गरौँ।
ओ शिवन।
आज हुन्छ भोलि हुँदैन।
ह्यान्डसम देखिस् त केटा।
कार्तिकेसँग
भाइ जाने कि
हजुर, अब जानुपर्छ।
चोक हुँदै जान्छु म घर अहिले जान्छु।
पुऱ्याउनु पर्ने छ दाजु।
यहाँ गाड बस्दै बस्दै हो रातभरि।
एक बाल्टी जति पानी ल्याउनु पर्छ हौ। किन? आन्द्रा बफाउनु।
ए बफाएको छैन।
यो त बफाउनु पर्यो नि त भोलि त। उयो तल।
ए त्यो चिज त्यो त अनि
चाबी लाउने हो।
कहाँ आएको त?
रागा आऊ है, रागा ल है रागा।
ऊ देखाएको छेउमा बस।
एउटा थाल
एउटा थालमा।
यहीँ बस न, यहाँ चाहिँ।
एउटा थाल ल्याऊ है।